म्याडम नमस्कार, नमस्कार। थोरै थोरै केही भनिदिनुहोस् न है। थोरै बाहिर आउनु मिल्छ? बाहिर आउनु मिल्छ? थोरै आउनुहोस् न, बाहिर आउनुहोस् थोरै। दर्शक पनि एकैछिन है, हामी यो सहकारीको हाम्रो यहाँ चाहिँ कर्मचारी हुनुहुन्छ सायद, उहाँसँग थोरै कुराकानी गर्छौँ। सर्किल हुनुहुन्छ। नमस्कार, आउनुहोस् न, बाहिर आउनुहोस् न, बाहिर आउनुहोस्। हजुर, के नाम हो यहाँको? शुभ नाम भन्नुहोस् न।
मेरो सीता सुवेदी।
सीता सुवेदी हो। दर्शक पनि नमस्कार, यति बेला हामी स्याङ्जा वालिङमा छौँ र यो स्याङ्जा वालिङमा रहेको श्री गतिशील बहुउद्देश्य सहकारीमा छौँ र आज यो सहकारीले सबैलाई यहाँ अब यहाँ ग्राहकलाई चाहिँ पैसा बाँड्ने भएको छ है।
ए नमस्कार
नमस्कार हजुर, नमस्कार, आराम हुनुहुन्छ? तपाईँको शुभ नाम भन्नुहोस् न, के नाम हो?
कल्पना ढकाल।
कल्पना ढकाल हो। कहाँ हो घर?
83।
तिरासी हो।
हजुर हजुर।
आज पैसा बाँड्ने भन्नुभएको रहेछ है, कति बाँड्नुहुन्छ अरे?
5-5 हजार दिनुभयो।
ए 5-5 हजार दिनुभयो, पाउनुभयो?
पाएँ।
खै देखाउनुहोस् त, देखाउनुहोस् त, पाउनुभएको?
समोसा पनि ल्याएको।
ए समस्या लिएर आउनुभयो। ए ल, दर्शक पैसा पाउनु भएको छ है।
हजुर।
पछिल्लो समय धेरै विवाद पनि भयो र त्यसै गरेर अहिले चाहिँ अब यहाँ चाहिँ मैले अहिले भर्खर पनि बुझेँ र यहाँ चाहिँ अब ठुला बचतकर्ता र साना बचतकर्ता सबैलाई चाहिँ 5-5 हजार दिने भन्ने कुरो चाहिँ मैले भर्खरै यहाँ बुझेँ है। म यहाँ थोरै यहाँ बुझ्छु। नमस्कार, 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 के नाम हो?
पद्मा दिदी नमस्कार भन्नु त।
के नाम हो तपाईँको?
इन्दिरा शर्मा।
इन्दिरा शर्मा।
हजुर।
कति जम्मा गर्नुभएको छ? कति? 9665 हो।
9665। हजुर।
अहिले कति पाउनुभयो?
पाएकै छैन, पासबुकै यहीँ छ त।
ए पाउनु भएको छैन, अहिले लाइनमा पाउनु भएको छ।
हजुर।
दर्शक सबैलाई चाहिँ अब 5-5 हजार दिने भन्ने कुरा छ। हामी थोरै अगाडि पनि जान्छौँ। सर नमस्कार, के छ यहाँको नाम? के नाम हो? शुभ नाम भन्नुहोस् न।
मेरो अमृत आले हो।
हजुर, अमित आले हो।
मेरो अमृत आले।
कति जम्मा गर्नुभएको छ?
वालिङ 183 हो मेरो। मेरो घर दुईवटा सेयर छ, तर खासै धेरै त छैन, तर आज पाइन्छ कि भन्ने आशा छ।
छैन, जे आज चाहिँ 5-5 हजार बाँड्ने भनिसकेपछि त्यही भए पनि आशले चाहिँ आउनु भएको छ।
हजुर, त्यही 5000 दिन्छ कि भन्ने आशा छ।
जे पाइन्छ होला होइन?
हजुर, पाइन्छ होला।
सो ओके ओके, पाइन्छ। के नाम हो तपाईँको?
पाइन्छ। मेरो हरिमाया अर्याल, वालिङ एक धरमपानी।
हरिमय अर्याल हो। ए धरमपानीबाट हो।
हजुर, मेरो 5000 जति हो।
कति जम्मा गर्नुभएको छ? होइन भन्नु खोजेको तपाईँको टोटल कति छ?
5000 हो।
ए 5000 हो।
हजुर।
ए बहिनी ल, तपाईँले पाउने हुनुभयो। थोरै म एकैछिन थोरै म अगाडि बस्छु। ए हाम्रो भाउजू, भाउजू नमस्कार, के छ, आराम हुनुहुन्छ?
नमस्कार। आराम।
कति जम्मा गर्नुभएको छ?
मेरो 13,000 हो, 5,000 नै, अब 8,021 जति आउँछ।
ए 5000 लिइसक्नु भयो। खै देखाउनुहोस् त पैसा। पैसा लिनुभयो
लियो बाबु, लियो 5,000 लियो के बाबु।
जे भए पनि अब सहकारीले चाहिँ अब बिस्तारै बिस्तारै दिन्छ, पाइन्छ भन्ने एउटा आश भयो, आश लाग्छ।
अब पाइन्छ भनेर आश लाग्छ। हजुर, आश लाग्छ हामीलाई, एकदम लाग्छ एकदम।
ल ओके, 5000 पाउनु भएको छ। ल ओके, त्यसो भए हामी थोरै अगाडि बढ्नु। खै आन्टी थोरै थोरै अगाडि, थोरै अगाडि। आराम हुनुहुन्छ?
हजुर आराम।
कति जम्मा गर्नुभएको थियो?
9,000 छ जम्मा।
ए 5000 पाउनुहुन्छ आज, अब बाँकी चाहिँ पछि पाइहाल्यो भन्नुभयो होइन? ल दर्शक सबैजना चाहिँ आउनु भएको छ। अब 5-5 हजार बाँड्ने भन्नुभएको रहेछ आज। तपाईँले हेर्नु सक्नुहुन्छ। थोरै यता पछाडि आउनुहोस् त। यहाँ लगभग तपाईँको 30-35 जनाको चाहिँ यहाँ भिड हामीले देख्न सक्छौँ। सर नमस्कार, के छ, आराम छ?
ठिक छ।
नाम भनिदिनुहोस् सरको।
मेरो जितबहादुर यास्की।
ओके, थोरै हामी थोरै अगाडि जान्छौँ है। म्याडम नमस्कार, नमस्कार। थोरै थोरै केही भनिदिनुहोस् न है। थोरै बाहिर आउनु मिल्छ? बाहिर आउनु मिल्छ? थोरै आउनुहोस् न, बाहिर आउनुहोस् थोरै। दर्शक पनि एकैछिन है, हामी यो सहकारीको हाम्रो यहाँ चाहिँ कर्मचारी हुनुहुन्छ सायद, उहाँसँग थोरै कुराकानी गर्छौँ। सर्किल हुनुहुन्छ। नमस्कार, आउनुहोस् न, बाहिर आउनुहोस् न, बाहिर आउनुहोस्। हजुर, के नाम हो यहाँको? शुभ नाम भन्नुहोस् न।
मेरो सीता सुवेदी।
सीता सुवेदी हो। आज श्री गतिशील बहुउद्देश्य सहकारी संस्थाले सबैजना बचतकर्तालाई चाहिँ कति कति हजार बाँडेको छ?
5,000सम्म बचत।
ए 5-5 हजार बाँड्नु भएको छ।
हजुर, 5,000सम्म भए पनि यसो सरल सुविधा होला दिदीबहिनीहरूलाई भनेर
हजुर हजुर हजुर, पछिल्लो समय धेरै विवाद पनि भयो।
भयो।
अनि हाम्रो चाहिँ सञ्चालिका कहाँ हुनुहुन्छ? सञ्चालक भन्नु पर्यो।
नगरपालिका हुनुहुन्छ कि
ए नगरपालिका हुनुहुन्छ। अनि अब जस्तै हाम्रो चाहिँ अब अहिले 5-5 हजार बाँडिया छ, त्यो चाहिँ अब हाम्रो चाहिँ अब बचतकर्ताको हिसाबले बाँडिया छ या सबैलाई अब जस्तै अब 12 लाख जम्मा गर्ने पनि 5000 पाउने या त अब 10,000 जम्मा गर्ने कसो?
50,000 मुनिकोलाई 5,000।
ए 50,000 भन्दा मुनिकोलाई चाहिँ 5000 बाँड्नु भएको छ, त्यहाँभन्दा माथिकोलाई चाहिँ होइन।
हजुर, होइन,
अनि त्यसै गरेर हाम्रो चाहिँ यता भिरकोटमा चाहिँ कहिले बाँडिन्छ? अस्ति पनि
भिरकोमा नि जहाँसम्म लाग्छ, अब भिरको पनि लगत्तै भइसक्छ।
ए लगतै हुन्छ।
हजुर,
भनेपछि दर्शक पनि अब पछिल्लो समय धेरै विवाद पनि भयो। अब यति चाहिँ अब 5-5 हजार बाँडिसकेपछि जे बचतकर्तालाई जे आश पनि भयो पाइन्छ भन्ने होइन?
हजुर हजुर।
अरू के भन्न चाहनुहुन्छ? अब बचतकर्तालाई के भन्न चाहनुहुन्छ? यहाँ चाहिँ हजारौँले हेर्नु भएको छ, हजारौँ दर्शकले हेरिरहनु भएको छ, उहाँलाई के भन्न चाहनुहुन्छ?
जस्तो पनि दिदीबहिनीहरूले दुःख सुख गरेर जम्मा गरेको पैसा जसरी पनि उहाँहरूले पाउनुपर्छ भन्ने।
पैसा पाउनुपर्छ भन्ने चाहिँ तपाईँको चाहिँ तपाईँ यहाँको कर्मचारी हो?
हजुर, एकदम धारणा समिति हो, समिति।
हजुर, समिति हो तपाईँ?
हजुर, सदस्य समिति।
ए सदस्य समिति।
हजुर, भकुन्डे।
तपाईँको घर कहाँ पऱ्यो नि? भकुन्डे।
हजुर,
ए ओके। दर्शक यही नै थियो सानो सर्ट क्लिप है, र थोरै पछाडि हुन्छ। Thank you, thank you.
thank you.
Okay, दर्शक यही नै थियो है आजको थोरै यहाँ सानो अपडेट चाहिँ।
यो श्री गतिशील बौद्धिक सहकारी संस्थाको थोरै यहाँ चाहिँ पैसा बाँड्ने क्रम भइरहेको छ र हामी चाहिँ यहाँ चाहिँ प्रत्यक्ष लाइभ तपाईँलाई चाहिँ देखाइरहेको छौँ। यति बेला चाहिँ है हामी ठ्याक्कै फिल्डमै छौँ र सबैजना आउनु भएको छ। जस अब श्री गतिशील बौद्धिक सहकारीले चाहिँ अब सबैलाई चाहिँ 5-5 हजार आजबाट दिने सुरु गरेको छ र अब यता त तपाईँको चाहिँ यता भिरकोतिर पनि दिने भन्ने कुरो छ। बिस्तारै बिस्तारै चाहिँ अब बचतकर्ताले चाहिँ पाउनुहुन्छ होला भन्ने चाहिँ आश चाहिँ आजबाट अलिकति लागेको छ। Okay, thanks for watching.